8 बजेको छ, 8 बजेर 5 मिनट गइसकेको छ। बाबु नानीहरूलाई रिसिभ गर्ने चाहिँ 8:30 बजे रहेको छ ट्याक्कै। अगरबत्ती बालिसकियो, हल्का झाडुसाडु हालिसकियो, यत्तिको भएपछि सफा भइसक्यो है। यो ऐना सैना नि पुसपास पारिन्छ, त्यसपछि गीत सुन्दै अगाडि बढिन्छ है त। ल गाइज, मेरो ड्युटी सुरु भइसकेको छ। अब स्टुडियोको घडीमा 8 बजेर 10 मिनट गइसकेको छ। अनि म चाहिँ आज बिहान बिहानै नुहाएर आएको, गर्मी थियो नि त, यो गर्मीमा त कहाँ सकिन्छ र गाइज। चस्मा पनि ल्याएर आएछु आज, चस्मा लगाइन्छ अहिले एकछिनपछि। माडीफाटमा चाहिँ रोपाइँ चलिराखेको गाइज, हिलो हिलो गराउने कार्यक्रम चलिरहेको छ। रोडहरू देख्न सक्नुहुन्छ, साँघुरो छ। यहाँ एउटा चौतारी रहेको छ, यो रमाइलो छ। यो चाहिँ पाल्पाको माडीफाट हो। कतिजना आउनुभएको छ पाल्पाको माडीफाट भन्ने ठाउँमा, त्यहीँ रहेको छ यो ठाउँ चाहिँ। अनि कतिजनाले भन्नुभएको थियो भ्लग आफै बनाउनु होला, केटाकेटीलाई नदिनु होला, केटाकेटी सिटमा बसेनन् भन्ने कमेन्ट पनि देखिरहेको थिएँ। यहाँको केटाकेटी यति हरामी रहेछन् कि यिनीहरूको चाहिँ जे हो त्यही हरकत देखाउनुपर्छ भनेर मैले एउटा पनि नकाटिकन भिडियो हालेको छु, ताकि उहाँहरूको गार्जेनलाई पनि थाहा होस् कि मेरो छोराछोरी यस्तो छ भनेर, उनीहरूलाई सुध्रिने मौका पनि आओस् होइन। त्यस कारणले गर्दा हेर्नु न, फेरि बाटो बाटो हो कि यहाँ फेरि दाइको। ल गाइज, यसरी गाना सुन्दै अगाडि बढ्यो है। कपिराइट लाए पनि लाओस् भन्नु भएन, काटी काटी हाल्नुपर्ने हुन्छ। यही ठाउँमा यस रमाइलो भइरह। एकैछिन गीत पुस गरौँ कि कपिराइट लाउला जस्तो भयो यार गाइज। यार त्यत्रो मेहनत गरेर युट्युबलाई अगाडि बढाएको, मा कसम फेरि बर्बाद हुन्छ। गाइज, मैले गाडी किन नचलाएको भन्दा एकछिन इबीतिर हराएँ पहिला है। त्यही भुल्लो बस, भुल्लो त के भन्नु, यस्तै थियो नि त मेरो बस पनि रामपुरको। जान्छु युरोप जान्छु भन्ने हिसाबले बेचिहालेँ, उड्नुपर्छ भनेर झ्यामझिम दलेले झुक्काए गाइज। एक वर्ष भयो न यता र न उता भइयो। अब युट्युब पनि धेरै अगाडि बढिसक्थ्यो अहिलेसम्म। अब के गर्ने, पछुताएर कामै छैन होइन। सो जे भयो अब ठिकै भयो, राम्रैको लागि भयो भन्ने चित्त बुझाउने होइन। अब चाहिँ कन्टिन्युटी जे जे आउँछ भ्लगहरू हेर्नु होला, माया गरिदिनु भएको छ, माया हजुरहरूले माया गर्नुहुन्छ मलाई थाहा छ, हजुरहरूको माया अपरम्पार छ मेरो लागि। त्यही भएर म चाहिँ धन्यवाद दिन चाहन्छु हजुरहरूलाई धेरै धेरै, मेरो भिडियोहरू हेरिराख्नुहुन्छ। यता गोरु आइसकेको छ, यहाँ माडीफाटमा चाहिँ धेरै आज रोपाइरहेको छ क्या गाइस। अनि यो मुखमा, गोरुको मुखमा किन यो लगाइदिएको थाहा छ? यो घाँस सास खाइदिन्छ भनेर क्या। हेर्नु न यहाँ यताको जुवा पनि अदुवा तरिकाको हुँदैछ यार, लुज छ होइन। यहाँ फेरि यति ठुलो खाल्टा छ कि बिन्दासले जाने हो कि गाडी बचाइ बचाइ चलाउँछु कि म फेरि घ्याड्याङ घुडुङ पारेर हिँडाउनै मन लाग्दैन गाइज। किन खाल्टाखुल्टीमा ड्याङडुङ हाल्ने हो र, आफैलाई दुःख हो यो। कुरा भनेको हर्नको कुरामा चाहिँ हर्न के भइरहेछ भन्दा हाम्रो यो म्युजिकल बिग्रेको भनेर म्युजिकल ल्याइयो, यो बनाउँदा नि भएन। यसो कुरो बुझ्दा अब आज साँझ चाहिँ हामी गाडी चेकचाक गर्न जाँदैछौँ। हर्न पनि आज बन्छ अनि यो डेक नि बन्छ है। डेक नभए सानो कुकर यसो के आफ्नो लागि टाइम पास त गीत त सुन्नु पऱ्यो नि। केटाकेटीले लास्ट हल्ला गर्छन्, केटाकेटीको चाहिँ चाहिँ चुइँ चुइँ सुन्नुभन्दा त बरु अगाडितिर आफूले टक्क गाना सुन्यो हिँड्यो होइन, कसैलाई डिस्टर्ब पनि नगर्ने तरिकाले सुनौँ भन्ने हिसाबले गाना सुने हो गाइज है। अरू त खै के भन्नु, यस्तै यस्तै छ यस जिन्दगी चलिरहेको छ। यो गाडी चाहिँ मैले किन चलाएको भन्दाखेरिमा घरमा बस्यो होइन, बाहिरको लागि कुरिएको छ नि त, बाहिर सबै काम भयो भन्दै कुर्दै गर्दाखेरि घरमा बस्यो टाइम पास नि हुन्न। अनि फेरि यताउता के अब भनौँ न त्यस्तै के नचाहिने नचाहिने काममा गइने हुने नि खाइने है, पैसा मात्रै खर्च हुने। त्यही भएर सो आफूले आफूलाई बिजी राख्नुपर्छ है भन्ने सोचेर फेरि म ड्युटीतिर आएको कारण चाहिँ ड्युटी भन्दा नि यो दाइकै गाडी हो, मेरो चिनजानकै दाइको गाडी हो। त्यसपछि चाहिँ ल म अब ब्रेक गर्दैछु गाडी। यता पछाडिबाट पछाडि छन् कि नानी बाबुहरू, हामी चाहिँ यहीँबाट घुमाउँछौँ है।
2-4 दिन अझै गाडी कुदाइन्छ अनि रमाइलो पनि गरिन्छ भन्ने त होला नि। रमाइलो अब नरमाइलो जे भए पनि गरिन्छ। रमाइलो त रमाइलो ठिकै छ, पैसा छैन, तलब त धेरै छैन गाइज। म चाहिँ आफू बिजी हुन भनेर लास्ट घर अवस्था जस्तो भक्क लाएर हिँडेको। अनि यो सिरानी चाहिँ किन भन्दा दिउँसोमा सुत्न कि टक्क आउने गाडीमा सुत्न काम लाग्छ भनेर राखेको। अनि यहाँ आरएस पनि लाउने कि यस्तो सिट अलिक कम्फर्टेबल छैन कि, ओ नो सिट। ल गाडी चाहिँ अलिअलि बडाल बुडाल पारेको सफा देखिएछ, टलक भएछ। यतिको त ठिकै हो, ठिक छ होइन। पछाडि भ्यू, रियर भ्यू देख्न सक्नुहुन्छ। अरू त त्यस्तै हो गाइज, हल्का पसिना आयो, गर्मी छ। ल आइसके बाबु नानीहरू सबतिर है।
गर त।
ए 28 मात्र पर्सेन्ट रहेछ यार।
के छ, कहाँ हिँडेको?
स्कुल।
स्कुल हिँडेको। ल सही हो। ल गाइज ठिक छ, देखेछु म। ल ठिक छ। हिजो कौनाले फक्क होला देखाएको तिमीहरू हरामीहरू।
मैले देखाउँछ।
मैले त होइन,
त्यहाँ भिडियो हालिदिएको मैले, हेडमास्टरले हेरे नि धोपी हान्छ, थाहा पाउँछ बल्ल।
खै हामी त गरेन।
पुरा यस्तो यस्तो गरेर भिडियोमा पछाडि
पछाडि त होला नि, म अगाडि।
त्यो सिटमा को सुतेको थियो पछाडि आउटड्रेसमा त्यो भाइले
ए ऊ
आउटड्रेसमा को थियो?
ओके,
युट्युबमा
आउटड्रेसमा को थियो? आशिष।
केटाहरू आउँदै आयो नि त यार।
के भएछ भन्दा डाटा छैन रहेछ, त्यो खुल्ला भएछ, ब्यालेन्स सबै जिरो भएछ, जिरो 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 पैसा भएछ।
कस्तो गर्मी भयो
हिजो कसले फकमलाई देखाएको गरे, यसले देखाएको थियो, हालिदिनु भएछ। हो के डल्लेले।
5 मिनटको खिचेछन् केटाहरूले। ल सबै आयो होइन।
मेरो फेस देखाइदियो।
यो अर्को ड्रेस फेरि किन त? अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा लाग्यो उसतिर है, के अरे केटाकेटीलाई छोड्न हिँड्यो, फेरि पिके चस्मा लाएर। अनि आज चाहिँ अलिक टाइम ढिलो भइसक्यो, 3:30 भइसक्यो। सो यस्तो देख्न सक्नुहुन्छ। म चाहिँ अहिले पोखरा तोकबाट तल झर्दैछु। यो चाहिँ अब घर जाने बेलाको, छोड्न जाने बेलाको दृश्य है, केटाकेटीलाई छोड्न हिँड्ने बेलाको दृश्य हो। कस्तो देखिया छ थाहा भएन, जस्तो देखिए पनि देखिया छ भने हिँड्ने त होला नि होइन। ल ठिक छ गाइज, कस्तो देखिया छ थाहा भएन, जे होस् राम्रै देखिया होला। कपिराइट लाग्छ भनेर गीत बन्द गरिहालेँ है त। Okay, no problem, no problem भन्ने। खासै गीत सुन्दा पनि कपिराइट लाग्छ गाइज, त्यही भएर बिना गीत यहाँ त रुखै रुखले हानेर कामै छैन यहाँ त। ल अब लगभग पार्किङमा आउनु लागिसक्यो। अब बाँकी भिडियो जाँदा खिचौँला है। गाडी यहाँनिर, स्कुल त्यहाँनिर है, गाडी यहाँ राखिएछ यसरी होइन। कस्तो देखिएछ त।
श्री विष्णु मावि रहेको छ है गाइज यहाँनिर। जुम गरेर देखाइदिउँ र। ल त्यहाँको भिडियो देख्न सक्नुहुन्छ कस्तो छ माध्यम।